लास्टै भिड हुन्छ यहाँ।
हामी कहाँ गइरहेछौँ भनेर
अब हामी नुवाकोट गइरहेछौँ टाढामा, बुटवलदेखि नुवाकोट गइरहेछौँ। हाम्रो यहाँ भ्रमणको बाइक सिलसिलामा अब हामी करिब करिब नुवाकोट टुप्पोमा पुग्ने अवस्था पुगिसकेको छ। उहाँको अलिकति बाइक पिकअप नमिल्नाले अलिकति स्लो भएको छ। उहाँ तराईको व्यक्ति मानिस अनि पहाडमा चलाउँदाखेरि अलिकति डह्रो, त्यही कारणले गर्दाखेरि बाइकलाई चाहिँ पिकअप नमिलाएको गर्दाखेरि स्लो भएको। अब हामी निस्किँदैछौँ नुवाकोट डाँडातिर।
यता नसम्झिनु होला।
करिब करिब अब 4 किलोमिटर जति हुनुपर्ने हो हाम्रो अनुमान अनुसार। अब निस्किरहेका छौँ, दौडिरहेका छौँ। अब हाम्रो मेन पोइन्ट भनेकै नुवाकोटको डाँडा हो। हेर्न सक्नुहुन्छ यहाँको बाटो एकदम घुमाउरो अनि चाहिँ उकालो छ।
बाटो अलिक कठिन छ।
थोरै पनि मिस्टेक भयो भने हामी तल नभए पुग्न सक्छौँ। त्यसैले पानी परेको कारणले गर्दाखेरि अलिअलि चिसो चिसो खालको छ। हामी हतार हतार गर्नु हुँदैन, पानी परिरहेको
टाढो छ त यता त सर। पानी पर्दैन।
पानी पर्ने चान्स त अहिले कमै छ,
तपाईँले भन्नुभएको होइन अघि,
पानी पर्ने चान्स त कमै छ, तर चाहिँ नपर्ला।
पर्दै पर्दैन भनेर डाइलग हान्नुभएको होइन?
पर्न त पर्दैन, 8 बजेभन्दा यता नपर्ने सम्भावना बढी देखिरहेको छु मैले।
ढुङ्गा खसेको छ,
बर्खाको कारणले गर्दाखेरि चिप्लो ढुङ्गा खसेको
पहिलो पनि गएको छ,
हो।
गाह्रो मौसम भएको छ, चिसो चिसो भएको छ।
अब हामी हामीलाई चढ्नलाई गाह्रो भइरहेको छ, किनकि त्यो चाहिँ उकालो छ। बाइक अलिअलि धेरै त होइन, अलिअलि पुरानो बाइक भएको कारणले गर्दाखेरि नतानेको हो, तर तान्छ। यो उकालोले हिँडिरहेको
हामी गइरहेका छौँ,
हेर्नु, अब हामी नुवाकोट पुग्दैछौँ। Oh my God, हेर्नुहोस् त कति चिसो।
हामी अन्तिम चरणमा छौँ।
सबैलाई त महसुस भएको छैन होला हेर्नेलाई। अब हामीलाई महसुस भइरहेको छ, चिसो चिसो मौसम। अब जस्तो समागम भइरहेको छ यहाँ। आहा, कोही पनि हुनुहुन्छ भने बुटवलबाट गर्मी, प्रचण्ड गर्मीमा बस्न सक्नुभएको छैन, नुवाकोटमा आउनुहोस्। यहाँ आनन्द छ, चिसो छ, मान्छेहरू सबैजना आइरहेका छन्। हेर्नु,
Oh my God, what a scenes, wait.
सुस्त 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 हामी एक्सिडेन्ट हुन सक्छौँ।
यसरी हामीलाई छोडेर नजाउन प्रिय। कहाँ छ यो मौसम नुवाकोटको डाँडैमा माया बस्यो।
देख्नु भएको छ, हामी दौडिरहेछौँ दौडिरहेछौँ, बिस्तारै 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 बिस्तारै।
ओहो, बाटो हेर्नुहोस् फेरि, हेर्नुहोस्। ओ my God, गाह्रो भइरहेछ। ओ खाल्डामा गयो, तै पनि तानिरहेको छु मैले।
त्यही भएर त्यही पनि उहाँले धेरै
हेर्नुहोस् इन्डियाको गाडी आइरहेछ, यामेज मध्य प्रदेशको गाडी।
इन्डियाको गाडी हेर्नुहोस् त, ए कसरी चलिरहेका छन्। दुईजना भाइहरू उताबाट गाडीबाट उहीँ राखेका छन्।
यस्तो
मलाई आफ्नो घर जानुपर्ने छ, म चाहिँ नुवाकोट जानुपर्ने छ।
what
बाटो पनि राम्रै छ। अब हेर्नु यहाँबाट बुटवलको हेर्नुहोस् त, oh my God, हेर्नु त बुटवल कस्तो राम्रो देखिन्छ।
के हो बुटवलको भ्यू। ओ my God,
हेर्नुहोस् त, मान्छेहरू यहाँसम्म दौडिरहेको बुटवलदेखि यहाँ दौड्ने मान्छेहरू कोही कोही त बाइकमा आएर दौडिरहेका हुन्छन्।
my God,
भाइ चाहिँ बाइकमा आएर दौडिरहेका हुन्छन्, दौडेका होइन। Oh my God, हेर्नु। नुवाकोट अब नुवाकोटको हामी मिड पोइन्ट पाइसकेका छौँ। अब हामी अब यहाँबाट बिस्तारै तल झर्छौँ, त्यसपछि हामी नुवाकोट गढी पुग्नेछौँ। अब हामी यहाँबाट ओह्रालो लाग्दैछौँ। अब ओह्रालो लाग्ने क्रम जारी छ। अब केही क्षणमै हामी ओह्रालो लागिसकेपछि हामी नुवाकोट भन्ने ठाउँमा बिस्तारै अब कच्ची रोड आउनेवाला छ। अब 1-1.5 किलोमिटरमा हामी नुवाकोट पुग्नेछौँ। अब सावधानीपूर्वक जानुपर्नेछ। यहाँ कच्ची रोड छ, कच्ची रोडमा चिप्लो पनि हुनसक्छ।
Nuwakot resort Bhawani भ्यूमा beautiful. Oh my God, too much problem road.
अब हामीलाई बिस्तारै बिस्तारै गाह्रो हुनसक्छ, किन यहाँ तल बाटो चिप्लो छ, गाडी चिप्लिन पनि सक्छ। हामी ध्यान दिएन भने हामी लड्न पनि सक्छौँ। बिस्तारै म साथीलाई, हाम्रो मोहन सिंह पुनलाई यहाँबाट बिस्तारै जान भनिरहेको छु।
लैजान आग्रह गर्दछ।
हजुर हेर्नुहोस् है, अब पुरानो यहाँ पानी ट्याङ्की हो त्यो।
मन्दिर
यहाँबाट पानी सङ्कलन गरेर नुवाकोटवासीले खाने त्यो ठाउँ हो। यहाँ हामीलाई भनेछ कि 20को स्पिडमा झर्न भनिरहेको छ। उहाँले चाहिँ 40को स्पिडमा झर्ने कोसिस गर्दै हुनुहुन्छ, तर मैले भन्दैछु बिस्तारै हिँड्नुहोस्। अब बिस्तारै हिँड्दै जानुपर्छ।
ब्रेक लाग्दैन। ओ सर, गाह्रो गाह्रो भइरहेछ।
अब वानमा, अब एकमा राखेर हिँड्नुपर्ने अवस्था हुन्छ। ब्रेक लाग्दैन भने त्यो चाहिँ हामी बुझ्नुपर्ने हुन्छ। अब हामी यस्तो कच्ची बाटो हिँड्दैछौँ, यी ग्राभेल गरेको छ, तर पहिला चाहिँ चिप्लो थियो, ग्राभेल गरेको थिएन। यहाँ हिँड्नलाई गाह्रो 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 हुन्थ्यो। अब कोही कुनै कुनै ठाउँ त यहाँ चिप्लो पनि होला।
किन ग्राभल गरेको भत्किरहेको अवस्था छ। अब हामी बिस्तारै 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 हामी नुवाकोट पुग्दैछौँ।
कहाँ आइरहेछौँ हामी?
अब यहाँ देख्दै हुनुहुन्छ
यो के बाटो हो यस्तो? सरकारको पनि ध्यान जाओस् यो ठाउँमा।
पहाडको त्यो देख्नुभयो नुवाकोट गढी देख्दै हुनुहुन्छ अहिले माथि बिचमा रातो रातो त्यो नुवाकोट गढी हो। अब हामी
Oh my God, what a rest.
देख्दै हुनुहुन्छ, एकजना स्कुटी आइरहेको छ, दुईजना चाहिँ हिँडेर हुनुभएको छ।
के खालको बाटो हो यो? Oh my God, what a road.
गाह्रो गाह्रो छ।
अकेला अकेला कस्तो छ What a road.
र हेरौँ हामी अब सावधानीपूर्वक हिँड्न सकेन भने हामी पनि यहाँ चिप्लेर लड्न सक्ने अवस्था छ। बिस्तारै अब हामी बिस्तारै बिस्तारै जाँदैछौँ। अब यहाँ यो भनेको तपाईँलाई हामीलाई लागि खतराको सङ्केत हो, बिस्तारै हिँड्नुपर्ने हुन्छ।
हस् सर।
यहाँ देख्नुभयो, अब हामी बिस्तारै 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 लाग्दैछौँ तल। अब हल्का हल्का देख्नु भएको छ। अब हामी जाँदैछौँ।
Oh my God, यो कुन ठाउँ हो रे?
अब ऊ त्यो पारी देखिन्छ तपाईँले केबुल कारको स्टेसन देख्दै हुनुहुन्छ। पारी नुवाकोट केबुल कारको स्टेसन देखिराख्नु भएको छ। यहाँ तिनजना भाइहरू दौडिरहेका छन्, तर हामी दुईजना हिँड्दा पनि यहाँबाट अलिकति के हुन्छ कि भन्ने डर फिलिङ भइरहेको छ। तर हामी डर नमानिकन हिँडिरहेको छौँ। देख्नुहुन्छ पारी नुवाकोट पारी कस्तो राम्रो छ। हामी हिँडिरहेको छौँ, आइरहेका छौँ। अब हामी अब नुवाकोट पुगिसकेका छौँ, नुवाकोट स्टेसनतिर पुगिरहेको छौँ।
Oh, what happened going down? पुर्याउन सक्दैन
हामी नुवाकोट पुगिसकेका छौँ बजारमा। अब बिस्तारै हामी यहाँको टावरतिर लाग्ने कोसिस गर्दैछौँ। तलबाट जाँदैछौँ, हामी तलबाट जाँदैछौँ। तलबाट गएर हामी टावरसम्म पुग्ने कोसिस गर्नेछौँ। अब हेरौँ बाटो कस्तो छ। तपाईँले देख्नु भएको छ यहाँ पनि ग्राभल गरेको बाटोको कारणले गर्दाखेरि बिस्तारै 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 हिँड्नु परिरहेको छ। अब चिप्लो चिप्लो बाटो पनि हुनसक्छ।
Oh my God.
Mohan sir, तपाईँले अलिकति केयर गरेर चलाउनु होला।
केयरफुल भएर हिँड्नु होला। हस् सर,
पानी पनि परेको छ, अलिकति बाटो चिप्लो पनि हुनसक्छ।
अलिक गाह्रो गाह्रो भइरहेको छ। यो कुन ठाउँमा आएछौँ रे सर?
हामी नुवाकोट आइसकेको छौँ। अब यहाँ माथि, अब यहाँबाट माथिको बाटो लाग्दैछौँ हामी। अब माथि लाग्यौँ भने हामी टावर, नुवाकोट टावरमा पुग्छौँ।
पुरै भिडियो भए सर। यताको भ्यू देखाउनु न, यस्तो दामी छ हेर्नु त।
नुवाकोटबाट देखिने भ्यूहरू हेर्नु देख्नुहुन्छ कस्तो दामी छ।
Oh my God, oh my God,
अब यहाँ पनि राम्रो राम्रो घरहरू बन्दैछ। अब हामी सिधो बाटो हेर्नुहोस् त।
अरे बाफ, कस्तो बाटो छ। ओ my God,
अब हामी यहाँ उकालो चढ्दैछौँ, उकालो चढिरहेको छौँ। नुवाकोट दामी यहाँ वाउ छ बाटो। अब देख्नु भएको छ बाटो। हामी कच्ची रोडबाट कच्ची रोड हिँडिरहेको छौँ नुवाकोटको। अब हामी यहाँ ग्राभल भन्ने पनि छैन र हिँडिरहेको छौँ। पानी चिप्लो चिप्लो भएको कारणले गर्दाखेरि हामी अब सावधानीपूर्वक जानुपर्ने हुन्छ। अब हामी पिच बाटोमा गएर अब खालि अब बाइकलाई
खाली पेट बस्दा
अब हामी पैदल अलि माथिसम्म पुग्छौँ। अब 50 मिटर माथिबाट हामी पैदल हिँडेर टावरमा पुग्ने कोसिस गर्छौँ। हेरौँ अब कस्तो छ जाने बाटो, हिँडिरहेका छौँ हामी। अब यहाँ आउँदासम्म हामी सुकुसल आइसकेका छौँ। अब लगभग लगभग हाम्रो स्टेसन बाइक चलाउने गाडी जाने स्टेसनसम्म अब अन्तिम अन्तिम भेट्दैछौँ। अब
झर्दा झर्दा
कारणले गर्दाखेरि अब मनजीले अब लिएर हिँड्दै हुनुहुन्छ बाइक। देख्नुभयो हाम्रो बाइकले तानेन, यदि अगाडि पिकअप नमिलेको कारणले गर्दाखेरि नतानेको हो। अब तपाईँ हेर्न सक्छौँ हाम्रो केबुल कार स्टेसन यो रातो अहिले टावर पनि देखेको ठाउँ केबुल स्टेसन हो, बनिरहेको छ। यो नुवाकोटबाट देख्ने भ्यू हो, देखिराख्नु भएको छ होइन। अब हामी यहाँबाट फेरि लाग्दैछौँ केबुल कारतिर। अब हामी हिँड्दैछौँ। अब यात्रा बिस्तारै बिस्तारै हामी बिस्तारै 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 जाँदैछौँ माथि छौँ। अब हाम्रो स्टेसन यहाँसम्म मात्र रहेछ। अब हामीले यसलाई एकछिन केबुल कार स्टेसन राखेर राखिदिन्छौँ।
ल ल मात्र
कोट भ्यू टावरदेखि देखिको यो